अब ज्योति मिरमिरे सामूहिक साकोसको चाहिँ 2056 सालमा जब स्थापना भयो, त्यो पछाडि तपाईँको 2069 सालमा एउटा नमुना भनिरहने गरेका छौँ हामीले। त्यो के भन्दाखेरि 2069 सालमा चारवटा संस्थाहरू एकैपटक नेपालको सहकारी अभियानमा एकैपटक चारवटा संस्थाहरू एकीकरण भएको भन्ने चाहिँ हाम्रो एक एउटा दुईवटा चाहिँ एकीकरण भइरहेको, तर यो चाहिँ एकैचोटि भएको भन्ने चाहिँ 2069 सालमा भयो। त्यो चाहिँ फेरि एकैपटक चारवटा संस्थाहरू एकीकरण भयो र त्यसले एउटा अभियानमा, सहकारी अभियानमा एउटा एकीकरणको चाहिँ नयाँ मोडल प्रस्तुत गरेको पनि थियो। त्यति बेला नेपाल सरकारसँग चाहिँ एकीकरण गर्ने, सहकारी एकीकरणको लागि चाहिँ कार्यविधि, सहकारी एकीकरण गर्नको लागि कार्यविधि के थियो भनौँ न, ऐनमा चाहिँ 2048कै ऐनको क्रियाशील भएको अवस्था रह्यो, नयाँ ऐन आएन। अर्को चाहिँ त्यो कार्यविधिहरू त्यति बेला चाहिँ नभएको अवस्थामा चाहिँ हामीले बनाएको कार्यविधि, हामीले हाम्रै तरिकाले चाहिँ यो एकीकरण गर्नको लागि कार्यविधि, त्यही कार्यविधिको आधारमा नेपाल सरकारले 2070 सालमा चाहिँ एकीकरणको कार्यविधि बनाएको छ। भनेपछि त्यो एउटा अभियानमा, सहकारी अभियानमा एउटा नेतृत्वदायी भूमिका ज्योति मिरमिरेले त्यति बेला खेल्यो भन्ने मलाई महसुस हुन्छ। र 2069 सालमा चारवटा संस्थाहरू एकीकरण गरिसके पछाडि त्यो चारवटा संस्था मध्येको एउटा संस्था मिरमिरे बचत तथा ऋण सहकारी संस्थाको व्यवस्थापकको रूपमा म कार्यरत थिएँ र त्यहाँबाट म जोडिएर 2069 सालमा चाहिँ यो संस्थासँग एकीकृत रूपमा यहाँ आएँ र बिस्तारै चाहिँ यो चाहिँ हाम्रो वृद्धि विकास हुँदै हुँदै म 2073 साल मङ्सिर 29 गतेबाट म चाहिँ यो कार्यालय प्रमुखको रूपमा, संस्थाको एउटा चाहिँ प्रमुखको रूपमा रहँदै आएको छु, काम गरिरहेको छु। त्यो बिचमा चाहिँ मैले चाहिँ के भन्छ व्यवस्थापन प्रमुखको जिम्मेवारी लिइरहँदाखेरि चाहिँ त्यति बेला चाहिँ अब वासलातको कुरा गर्ने हो भने 20 करोडको चाहिँ ब्यालेन्स सिट बनेको थियो। सदस्यको कुरा गर्ने हो भने 5800 सदस्यहरूको चाहिँ कारोबारहरू गरिरहनु भएको परिस्थिति रहेको थियो। भन्दाखेरिमा चाहिँ त्यो एउटा सम्पत्तिको हिसाबमा 20 करोड प्लस र सदस्य चाहिँ हामीसँग चाहिँ लगभग 6000 भनौँ 5700-5800को पेरिफेरीमा चाहिँ सदस्यहरू रहिरहेर हामीले एउटा चाहिँ सुरुमैदेखि नै चाहिँ आर्थिक अनुशासन वा सुशासनमा हिँड्ने कुराहरू, कति कुराहरू चाहिँ हामी एकीकरणभन्दा अगाडि चारवटा संस्था, चारवटा नीतिहरू, चारवटा विनियमहरू होइन, चारवटा सञ्चालक समितिहरूको आफ्नै खालको तरिकाले चलिरहेका चारवटा संस्थाहरूको एकै ठाउँमा मिलाउनलाई त्यहाँ अलिकति केही कुराहरू समस्या थियो। आन्तरिक व्यवस्थापन गर्नुपर्ने विषयवस्तु अलिकति गाह्रो थियो। त्यो व्यवस्थापन गर्ने कुराहरूमा पनि सबैजनाको एकमत हुँदा सबैजनाले चाहिँ यसलाई मिलाएर लिएर जानुपर्छ भन्ने चाहिँ भित्र रहँदाखेरि एकीकरण गर्नुपर्छ, यसलाई मिलाएर जाने, ठुलो बनाउने, बृहत बनाउने भन्ने केसमा चाहिँ यी विषयहरू वस्तुहरू गर्दै विषयवस्तु मिलाउँदै जाँदा चाहिँ त्यसलाई पनि व्यवस्थापन गर्न सकियो। त्यहाँ कर्मचारीको व्यवस्थापन, त्यहाँ सञ्चालकको व्यवस्थापन होइन, त्यहाँको सम्पत्तिको व्यवस्थापन कि नयाँ थियो। यी सबै कुराहरू चाहिँ गर्दै गर्दै जाँदाखेरि हामी एउटा चाहिँ त्यो पार्टमा पुग्यौँ। र जब मैले त्यो कार्यालय प्रमुखको जिम्मेवारी प्राप्त गरेँ त्यति बेलासम्म पनि सबै विषयवस्तुहरू इन्टरनल रूपमा सबै कुराहरू हामी 100% मिलाइसकेको अवस्था, तर अधिकांश चाहिँ मिलिसकेको परिस्थिति थियो। र त्यो पछाडि चाहिँ अब काम गर्नुपर्छ, अब एउटा चाहिँ सहकारी अभियानमा केही नयाँ कुराहरू लानुपर्छ भनिसके पछाडि हामीले चाहिँ एउटा सहकारी अभियानभित्र नयाँ नौलो क्रिया कामहरू गरौँ। त्यसको लागि चाहिँ हामीलाई के थाहा थियो वा ज्योति मिरमिरे सामूहिक साकोसभित्र रहँदा वा म चाहिँ जुन पृष्ठभूमिबाट आएँ, एउटा मिरमिरे बचत तथा ऋण सहकारी संस्थाबाट म व्यवस्थापकको रूपमा आउँदा पनि त्यति बेला चाहिँ सदस्य चाहिँ जो सहकारी छ, सहकारी चाहिँ सदस्यको है, सदस्यकै पैसाबाट वा सदस्यले नै चलाउनुपर्छ, सदस्य मैत्री हुनुपर्छ, समुदाय केन्द्रित हुनुपर्छ भन्ने त्यसको त्यो स्कुलिङ भनौँ न होइन, स्कुलिङ मैले त्यो प्राप्त गरेको कारणले गर्दाखेरि पनि अब यो सहकारी अभियानलाई लानको लागि सदस्य बिचमै जान सकिएन भने वा सदस्यलाई नै हामीले चाहिँ एउटा प्रोग्राममा इनरोल गराउन सकेनौँ भने सहकारी सहकारी हुन सक्दैन भन्ने बुझाइ हाम्रो भएको कारणले गर्दाखेरि हामीले सदस्यलाई कसरी हाम्रो चाहिँ सहकारीमा आबद्ध गराउन सकिन्छ, सदस्यलाई कसरी सहकारीको विषयमा बुझाउन सकिन्छ भन्ने विषयमा लिएर गएर सदस्यहरूसँग केन्द्रित रहने कार्यक्रमहरू जस्तो सहकारी शिक्षा होइन, सदस्यहरूलाई सहकारी शिक्षा जसमा चाहिँ संस्थाका वस्तु सेवाहरूको बारेमा सदस्यको काम कर्तव्य र अधिकारको कुराहरू के के हुन्, के के हुन सक्छन्, के गर्नुपर्छ भन्ने कुराहरू हामीले सिकाउँदै त्यो सुरुवातै हामी त्यहाँबाट गयौँ। र त्यसको एउटा हाम्रो मूल चाहिँ तपाईँ हामीलाई सजिलो पाठ भनेको चाहिँ के थियो भन्दाखेरि हाम्रो धेरै वर्ष अगाडिदेखि नै हामी त 71-72 सालमै पनि चाहिँ नेप्सकुलले चाहिँ यो लघुवित्त क्षेत्रमा उत्कृष्टता काम गरे कार्य गरे बापत प्रशंसा पुरस्कृत पनि भएको लघुवित्त क्षेत्र, हामी लघुवित्तमा पनि काम गरिरहेका थियौँ र त्यसले हामीलाई बढी सजिलो बनायो, जो कि हामी मेम्बरहरूसँग जोडिनको लागि मेम्बरहरूलाई सँगै राखेर हाम्रा कार्यक्रमहरू, उहाँका विषयहरू, अब हामीले के गर्नुपर्छ भन्दा राय सल्लाह लिने कुराहरू पनि उहाँहरूसँग सजिलो भएको कारणले गर्दाखेरि हामीलाई त्यो लघुवित्तले धेरै कुराहरू चाहिँ हामीलाई सिकाएको छ।
गरेको छ। र त्यो कारणले गर्दा हामी सदस्य नजिक हुने, हामी जाने कुराहरू गरिरह्यौँ। र यसरी यो पार्टबाट गइरहँदाखेरि हामीले एउटा भन्ने कुरा गरेको के छ भने ज्योति मिरमिरेमा सदस्य बनिसकेपछि तपाईँहरूको आजको अवस्था र 2 वर्ष वा 4 वर्ष पछाडिको आर्थिक अवस्था परिवर्तन हुनुपर्छ है भन्ने पार्टबाट हामीले काम गऱ्यौँ होइन। जसको कारणले गर्दाखेरि चाहिँ मेम्बरहरू हाम्रो चाहिँ संस्थामा ज्योतिमा आकर्षित हुने वा ज्योतिमा सदस्य बन्ने कारण चाहिँ के हुनसक्छ त भन्दाखेरि हामी सदस्यसँग बढी नजिक छौँ, हामीले दिन सक्यौँ होला वा कति गर्न सक्यौँ सकेनौँ त्यो अभियानले हेर्ने कुराहरू पनि छ, सदस्यले मूल्याङ्कन गर्ने विषयमा पनि होला। तर ज्योति मिरमिरे सामूहिक साकोसको एउटा धारणा चाहिँ के हो भन्दाखेरि हामी जति सदस्यहरू हाम्रो हुन्छ उहाँहरूको सदस्य मैत्री क्रियाकलाप हुनु पर्यो, सदस्य मैत्री र समुदाय केन्द्रित र यो सुशासनमा आधारित संस्था बनाउन सकियो भने वास्तवमै सहकारीको एउटा चाहिँ मूल्य मान्यता र सिद्धान्त अनुसार जान सकिन्छ कि होइन। हाम्रो सहकारीका 7वटा सिद्धान्त मूल्य मान्यताहरूभित्र रहेर सदस्यकै लागि काम गर्न सक्यो भने वास्तवमा राम्रो गर्न सकिन्छ कि भन्ने हाम्रो त्यो मूल थिमका साथ हामी त्यहाँबाट चाहिँ त्यो यात्रा हाम्रो अगाडि बढ्दै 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 आज चाहिँ तपाईँको हामी 25औँ वर्षमा आइपुगेका छौँ। र यो अवस्थासम्म आइपुग्दाखेरि चाहिँ हामीले एउटा सदस्यको एउटा भनाइ छ हाम्रो चाहिँ स्वर्गदेखि के भन्छ गर्भदेखि स्वर्गसम्मका क्रियाकलाप, जो चाहिँ एउटा बच्चा गर्भमा आउँछ नि, गर्भमा बच्चा आइसके पछाडिदेखि नै हाम्रो केयर सुरु हुन्छ भनेको चाहिँ त्यहाँ गर्भवती के भन्छ नवदुलै स्वागत गरेर ल्याइसकेपछि एउटा दुलै ल्याइसकेपछि नवदुलै स्वागत हुन्छ। त्यस पछाडि बच्चा गर्भमा आए पछाडि त्यो बच्चाको लागि केयर हुनको लागि वा चाहिँ उहाँहरूसँग हाम्रो एट्याचमेन्ट भनेको त्यहाँ अरू विषयवस्तु भन्दा नि सदस्य हाम्रो एट्याचमेन्ट कतिको हुन्छ भन्ने विषयमा चाहिँ गर्भवती महिलालाई चाहिँ पोसिलो खानेकुरा केही खानको लागि सहयोग गर्ने, हाम्रो खासै त्यति धेरै पैसा त हुन्न, तर एउटा सदस्यसँग जोडिने पार्ट चाहिँ हामीले बनाएका छौँ। र त्यसले चाहिँ मेम्बरहरूलाई चाहिँ के भन्छौँ हामी उहाँहरूलाई भन्दाखेरि स्वास्थ्यको बारेमा पनि सचेत हुने, पेटको बच्चा आफ्नो स्वास्थ्य ख्याल गर्नुहोस् भन्ने कुराहरू, त्यो चाहिँ नजिकतापन ल्याउने आफ्नो पारिवारिक अवस्था हुँदो रहेछ। अनि त्यस पछाडि चाहिँ उहाँहरूसँग जोडिसके पछाडि चाहिँ उहाँ त्यो बच्चा जन्मिसके पछाडि पनि मेम्बरहरू बनाउने। अब हामी चाहिँ बाल बचत, बाल खुद्रुकी बचत योजना छ, त्यसमा आबद्ध गराउने, बच्चा जन्मेको 11 दिनभित्रमा बाल त्यो खाता हाम्रो खोलिदिनुपर्छ। त्यहाँ पनि एउटा कुरा के छ भन्दाखेरि चाहिँ नि एउटा एकदम सामान्य विषयवस्तु गरिराखेको हामीले, त्यसमा चाहिँ बच्चाको अहिले हाम्रो आम चाहिँ यो धर्म संस्कृतिसँग पनि जोडिएको छ। बस बच्चाको मुख हेर्नको लागि चाहिँ हामीले पैसा 100, 200, 500 कति दिने हो त्यो पैसा दिइरहेको हुन्छ, त्यो पैसा चाहिँ 11 दिनसम्म कति कलेक्सन हुन्छ, त्यो कलेक्सन भएको पैसा जति ल्याएर संस्थामा जम्मा गर्ने। र हाम्रो मिनिमम पनि अहिले के होला हामीलाई लाग्यो भने 2000 2100 त पैसा भइहाल्छ नि भन्ने हाम्रो एजम्सन छ र त्यो अनुसारको 2100ले खाता खोल्नुपर्छ भनेका छौँ। आजसम्म उहाँहरूले त्यो मुख हेरेर राखेको पैसै त्योभन्दा बेसी भएको छ, त्यो पैसा चाहिँ ल्याएर उहाँहरूले खाता खोलिदिनुहुन्छ होइन। त्यो बच्चा खाता खोलिसके पछाडि अब बच्चा चाहिँ के हो भन्दा ज्योतिको त्यो एउटा सदस्यको रूपमा स्थापित भयो। यी कार्यक्रमहरू जन्म बच्चा जन्मिसके पछाडि त्यो बच्चाहरूको भयो, त्यस पछाडि बच्चा अलिक ठुलो हुँदै गएपछि पढ्नको लागि चाहिने आर्थिक कुराहरू हुन्छ नि त होइन। चाहिँ सहुलियत दरमा चाहिँ शिक्षाको लागि शिक्षा त चाहन्छ तर पैसा नभएर अलि राम्रो खालको कलेज राम्रो पढ्ने विद्यार्थीहरूलाई यो नेपालभित्रको कुरा गरे त्यो पनि हामीले प्राप्त गर्न सकिन्छ कि सकिन्न भन्ने कुराहरू पनि हामीले त्यहाँनिर पनि सहयोग गर्ने कुराहरू त्यहाँ छ। त्योभन्दा बाहेकको कुरा चाहिँ अब अहिले त विदेश जाने एकदमै ट्रेनहरू चलिरहेका छ। त्यो ट्रेन चलिरहँदाखेरि चाहिँ हामीले चाहिँ के छ भने विदेश जाने कुरामा चाहिँ जानुहुन्न भन्ने कुरा हो हाम्रो एकदमै होइन। तर आफ्नो चाहिँ पढाइको लागि चाहिँ यो जान्छु भन्ने विद्यार्थीहरू छन् भने उहाँहरूको लागि चाहिँ हामीले चाहिँ के भन्छ सहुलियत दरमा अन्यभन्दा त्यो बच्चा जो चाहिँ हामी चाहिँ जन्मेदेखि नै हामीसँग एट्याचमेन्ट भइरहेर आएको वा सदस्य भइरहेको उहाँ चाहिँ विदेश जानुहुन्छ भने उहाँहरूलाई अरूको तुलनामा सहुलियत दरमा ब्याज दरमा चाहिँ शैक्षिक लोनहरू दिने यो कामहरू हामीले चाहिँ बच्चाहरूको लागि गरिरहेका छौँ, बालबालिकाको लागि गरिरहेका छौँ भने अब युवा अवस्था भयो होइन। युवा अवस्था भइसके पछाडि चाहिँ युवा अवस्थामा चाहिँ अब सिपका कुरा हुँदो रहेछ। त्यसबाट हामीले तिनवटा कुरा छ, सिप, पुँजी र बजारीकरण। अहिले ज्योतिले गरिरहेको कुरा पनि त्यो उद्यमशीलतासँग जोड्ने विषयवस्तु हुन्छ। पहिला सिप दिनु पऱ्यो, एक नम्बर सिपकै कुरा हुँदो रहेछ, सिप सिकेपछि भइहाल्छ। अर्को सिप पछाडि अब सिप त सिक्यो, काम गर्नु पऱ्यो, पैसा चाहियो भन्यो भने पैसा पनि ज्योति मिरमिरेले दिन्छ, त्यो एकदम सहुलियत दरमा छ त्यो पनि। र अर्को कुरा चाहिँ बजारीकरणमा सहजीकरण गरिदिने, ज्योतिले सहजीकरणको लागि नै स्टाफको व्यवस्थापन गरेको छ होइन। उहाँहरूको चाहिँ बजारमा आएका सामानहरू बजारीकरणमा लाने, यसले चाहिँ अब सदस्य बनिसके पछाडि उहाँहरूको आर्थिक अवस्था यदि काम गर्ने हो भने यो खालको परिस्थिति सिर्जना गर्न सकिन्छ है भन्ने हिसाबले हामी त्यसरी गएका छौँ। त्यो युवाको अवस्थामा भयो। अब ज्येष्ठ नागरिकहरूको अवस्थामा चाहिँ उहाँहरूसँग बस्ने, सँगै सँगै उहाँहरूका अनुभवहरू साटासाट गर्ने, ज्योतिका क्रियाकलापको बारेमा सुझाव सल्लाह आशीर्वाद यो ग्रहण गर्ने कुराहरू हामी यो प्रत्येक वर्ष 70 वर्षभन्दा माथि नआएका ज्येष्ठ सदस्यहरूलाई चाहिँ सम्मान गर्ने, भत्ताहरू दिने यो कुरा कामहरू गरेका छौँ भने चाहिँ उहाँहरूसँग चाहिँ अब बसेर कुराकानी गर्ने, उहाँहरूका त धेरै अनुभवहरू हुन सक्छन्, ती अनुभवहरूलाई पनि संस्थामा कसरी लान सकिन्छ भन्ने कुराहरू सञ्चालन गर्नेदेखि लिएर अब मृत्यु भइसके पछाडि त अब चाहिँ हामीले संस्कार त सबैलाई चाहिँ हुँदो रहेछ होइन। त्यो भएकोले सदस्यको मृत्यु पश्चात चाहिँ सदस्यलाई चाहिँ तपाईँको सामान्य कालगतिमा मृत्यु हुँदा 55,000 जो चाहिँ स्वास्थ्य सुरक्षामा जोडिनुपर्छ, 55,000 चाहिँ दुर्घटनाबाट मृत्यु हुँदा 1,05,000सम्मको राहत भनेको अब यो क्रिया खर्चको भनौँ हामी त्यसरी बुझौँ, त्यसले चाहिँ हामी स्वर्गसम्म पुर्याउन सकेछ है भन्ने खालको पार्टबाट हामीले सोचेर ती कामहरू गर्भदेखि स्वर्गसम्मका यस्ता क्रियाकलापहरू हामीले सञ्चालन गरेर एउटा चाहिँ सदस्यहरूमा चाहिँ सबै विषयवस्तुहरू ज्योतिबाटै उपलब्ध गराउन सकिन्छ कि भन्ने पार्टबाट हामीले काम गरिरहेको अवस्था अहिले 25 वर्षसम्म आइपुग्दाखेरि होइन, सुरुवातको अवस्थादेखि हेर्दै हेर्दै आज 25सम्म आइपुग्दाखेरि यी कुराहरू सिकेको छौँ जस्तो लाग्छ मलाई। कस्तो कस्तो भने अहिले हामीसँग 21,000 प्लस सदस्य भइरहँदाखेरि त्यहाँ लगभग 2900 सदस्यको सङ्ख्यामा चाहिँ तपाईँको पर्सेन्टेजको हिसाबमा कमै हो होइन, ऋण लाने सङ्ख्याहरू कमै छ। तर त्यो भित्र पनि हाम्रो ऋण लगानी चाहिँ कस्तो ठाउँमा छ भन्दाखेरि उत्पादनशील क्षेत्रमा बढी छ। उत्पादन अनुत्पादक क्षेत्र दुवैतिर लगानी त गर्नुपर्छ, तर बेसी चाहिँ हाम्रो त्यो उत्पादन क्षेत्रमा नै लगानी हामीले बढी मात्रामा गरेका छौँ। जसले गर्दा चाहिँ के छ भने मेम्बरहरूको हामीले हेर्ने कुरा चाहिँ कहाँनिर हो भन्दाखेरि ऋण जुन क्षेत्रमा लान्छ, उहाँ लगेको हुन्छ त्यो चाहिँ त्यही क्षेत्रमा प्रयोग गर्नुपर्छ। त्यसको लागि चाहिँ हामीले ऋण अनुगमन वा ऋण चाहिँ के भन्छ यो ऋणको सदुपयोगिता कतिको छ भनेर पनि हेर्ने गरेका छौँ। र त्यसबाट पनि उहाँहरूले चाहिँ पहिला लानेभन्दा अगाडि नै हामीले परामर्श गर्छौँ, त्यो अनुसार ऋणहरू पठाउँछौँ होइन। अनि त्योभन्दा पछाडि नै उहाँहरूले चाहिँ सही ठाउँमा सदुपयोग गर्नुभएको भएन भनेर हेर्ने कुराहरू पनि हामीबाट हुन्छ। र जसको कारणले गर्दा चाहिँ उहाँहरूले जुन सेक्टरमा भन्यो त्यही क्षेत्रमा लगानी गर्ने, जे सिप सिक्नुभयो त्यही काममा उहाँहरूले काम गर्नु भन्ने हो भने त उहाँहरूको आर्थिक अवस्था त अवश्य बढ्छ होइन। त्यसो भएको हुँदाखेरि हिजो देखेको अहिले पनि हामीले हेरिरहँदा 21,000 मेम्बरभित्र रहँदाखेरि चाहिँ आर्थिक अवस्था कस्तो छ भनेर हेरिरहँदाखेरि हिजो हामीलाई थाहा छ यहीँ तपाईँको यो पनौती पेरिफेरीभित्र तरकारी यहाँ पाइन्न थियो कि यहीँ पाइने अवस्था थिएन। भनेपछि आज के छ भन्दाखेरि यहाँ चाहिँ आज तरकारीको लागि पनौती हेर्नुहोस्, तरकारीको लागि त पनौती त एकदमै तपाईँको चाहिँ आत्मनिर्भर भइसकेको अवस्था छ होइन। अर्को कुरा तपाईँको पशुपालनमा, दुधमा, अन्डामा होइन, मासुमा चाहिँ तपाईँको के छ यहाँ चाहिँ आत्मनिर्भर भएको परिस्थिति छ, यहाँबाट बाहिर जान्छ भनेपछि त त्यसको त्यो ठाउँसम्म पुर्याउने काम चाहिँ सहकारीले गरे। र वित्तीय क्षेत्रमा काम गर्ने सहकारीको मार्फतबाट चाहिँ उहाँहरूको परिवर्तन चाहिँ अवश्य पनि भएको छ, किनभने उहाँहरूको पहुँच बैङ्कमा छैन, सहकारीभित्रै हुन्छ र सहकारीहरूले उहाँहरूलाई एउटा समूह बनाएर बिना धितो ऋण दिइराखेको छ भनेपछि त सिप पनि छ, पुँजी पनि छ, बजार पनि प्राप्त भयो भनेपछि उहाँहरूको आर्थिक अवस्था हिजो र आज होइन, हिजो उहाँहरूले स्कुलमा पढाउनु बच्चा पढाउन सक्ने परिस्थिति थिएन, आज बोर्डिङमा पढाइरहनु भएको छ, राम्रो भएको स्कुलमा पढाउन सक्नुभएको छ। अर्को देशमा मात्रै होइन विदेशमा राम्रो राम्रो देशहरूमा पढाउन सक्ने हैसियत उहाँहरूले बनाउनु भएको छ भनेपछि हामीले त्यो पार्टमा केही कामहरू गऱ्यौँ भन्ने हामीलाई लाग्छ। हामी एकदमै त्यो प्रत्येक वर्ष हामीले चाहिँ हाम्रो वार्षिक कार्यक्रम नीति निर्माण गरिरहँदा, बजेट निर्माण गरिरहँदाखेरि हामीले हाम्रो कुन धर्मको, कुन चाहिँ तपाईँको पेसाको, कुन व्यवसायको होइन, त्यसमध्येमा पनि तपाईँको एउटा कृषि पेसाभित्र आबद्ध भएकोलाई 3 महिनासम्म खाना पुग्ने कति छ, 6 महिनासम्म कति छ, 1 वर्षसम्म खाना पुग्ने कति छ, अनि आफ्नो कमाइभन्दा बाहिर कति छ भन्ने त्यो एउटा डाटा हामीसँग छ होइन। हामीले त्यो सङ्कलन गरेका छौँ। त्यसमा चाहिँ तपाईँको अहिले अवस्था हेरिरहँदाखेरि अनि त्यसकै आधारमा तुलनात्मक रूपमा त हिजो 3 महिना खाना पानीले आज 6 महिना पुग्यो कि पुगेन, पुर्याउन सकेको छ कि छैन, वा 6 महिनालाई अब 1 वर्ष लान सकिन्छ कि छैन, हिजो आफूलाई खाना पुग्ने बनाउने निर्वाहमुखी थियो भने आज त्यसलाई बेच्न सक्ने, बजारसम्म जान सक्ने परिस्थिति बनेको बन्न भनेर कार्यक्रम निर्माण गर्नुभन्दा अगाडि, बजेट निर्माण गर्नुभन्दा अगाडि ती विषयवस्तुहरूसँग हेरेर हामीले रिसर्च पेपरै बनाएर पेपरै पब्लिस गरेका छैनौँ। तर हाम्रो डाटा चाहिँ के छ भन्दाखेरि टोटल्ली मेम्बरहरूमा चाहिँ यी मेम्बरहरू चाहिँ यो पेसामा आबद्ध हुनुहुन्छ र त्यो अनुसार चाहिँ उहाँहरूको त्यो एउटा चाहिँ काममा जानुपर्छ भन्ने एउटा पार्ट छ। अर्को पार्ट के छ भन्दाखेरि यही कार्यक्षेत्रभित्र भएका मेम्बरहरूलाई हामीले चाहिँ के गर्छौँ भन्दाखेरि त्यो डाटाभित्र रहेका भनौँ न, त्यो एउटा क्षेत्रभित्र रहेको त्यो क्षेत्र मध्येमा चाहिँ पकड क्षेत्र चाहिँ कुनलाई बनाउन सकिन्छ, त्यसको पनि पकड क्षेत्र हुनसक्छ नि त होइन। हो त्यहाँ चाहिँ के के कार्यक्रमहरू दिने भनेर एउटा पनि त्यो काम पनि हामीले सुरुवात गरिरहेका छौँ। र अब यो गरिबीको रेखा मुनि परे भनेपछि हामी यो बहुआयामी गरिबी मापन गर्ने पनि लागेका छौँ कि त्यो गरेर लागेपछि एउटा क्षेत्रमा हामीले एउटा क्षेत्र तोक्यौँ र त्यो क्षेत्रमा चाहिँ डाटाहरू सङ्कलन गरेर गयौँ र त्यहाँबाट जे रिजल्ट आयो होइन, त्यो क्षेत्रमा गरेका छौँ। त्यो क्षेत्रमा गरेको चाहिँ डाटाले चाहिँ अब के गर्यो, त्यसलाई चाहिँ कस्तो खालको कार्यक्रम दिनुपर्छ भन्ने कार्यक्रम पनि हामीले ल्याएका छौँ कि। भनेको चाहिँ मतलब चाहिँ त्यहाँ चाहिँ तपाईँको स्वास्थ्यको अवस्था कति, शिक्षा अवस्था कस्तो छ, खाना पुग्ने नपुग्ने कुरा, रोजगारीको अवस्था के, अब त्यहाँ के कार्यक्रम दिने त अर्को वर्ष भन्ने जस्तो लाइनबाट कुराहरू चाहिँ हामीले गएको कुराहरू पकड क्षेत्रका कार्यक्रमहरू पनि हाम्रा नृत्य कार्यक्रमहरूमा राखेर हामी गएको अवस्था अहिले छ। उद्यमशीलताहरूसँग जोडिएका कुरा भयो, हामीले त्यही हेरेर वा त्यो अनुसारको उहाँहरूको इच्छा र चाहना अनुसारको कुरा छ। जस्तो विभिन्न सेक्टरसँग जोडिएर मखमलको जुत्ता बनाउने तालिम, झोला बनाउने तालिम होइन, यो चाहिँ तपाईँको यो औँठीहरू होइन, औँठीहरू बनाउने चाहिँ तालिमहरू होइन, अनि त्यस पछाडि गएर चाहिँ नि यो के मुढा बनाउने र अर्को अहिले जो एक वर्ष अगाडि चाहिँ हामीले यो के भन्छ यो गरिरहेका छौँ अहिले जनै बनाउने तालिम होइन। यो चाहिँ हाम्रो यो चाहिँ धेरै कुरा चाहिँ बाहिरबाट चाहिँ आयात हुने कुरा देखिसके पछाडि यसलाई जनै बनाउने तालिमहरूदेखि लिएर अब हामी दुना टपरी बनाउने कार्यक्रम तालिमहरू पनि त्यो तालिमसँगै लगायतका चाहिँ तपाईँको बिउ बिजनहरू दिने र चाहिँ तपाईँको टनेल खेतीसँग सम्बन्धित तालिमहरू पनि यो ठाउँ अनुसारको तालिमहरूको चाहिँ व्यवस्थाहरू गरेर त्यो उहाँहरूकै इच्छा आकाङ्क्षा र त्यो देखेर के दिने त, कसैलाई चाहिँ बिउ बिजनहरू दिएर हुन्छ कि त भन्ने कुरामा गएका छौँ। कसैलाई चाहिँ तालिम मात्रै दिने अनि त्यहाँ पुँजी पनि दिने, एउटा समूह निर्माण गरौँ त्यो अनुसार जाउँ भनेर अहिले हाम्रो कार्यक्रममा चाहिँ के भन्छौँ हामी भन्दाखेरि तपाईँहरूले जे तालिम लिन चाहनु भएको छ, उद्यमशील बन्नको लागि चाहनुहुन्छ भने 10 जनाको एउटा समूह बनाउनुहोस्। समूह बनाइसके पछाडि आएर चाहिँ हामी ज्योतिमा सम्पर्क राख्नु, हामी निःशुल्क रूपमा तालिम उत्पन्न के भन्छ दिन्छौँ भनेर हामीले त्यो त्यस्ता खालका कार्यक्रमहरू चाहिँ लगेका छौँ, जसले मेम्बरलाई एउटा चाहिँ उद्यमशीलतामा जोड्नको लागि सहजीकरण हुन्छ भन्ने। अब अहिले हाम्रो चाहिँ सदस्यको रेसियो हेर्ने हो भने पुरुषभन्दा महिलाको सङ्ख्या बढी छ, किनभने हाम्रो लघुवित्त समूह पनि जोडियो। अहिले चाहिँ 107वटा भन्दा बढी समूहहरू जोडिएका छन् र इन टोटलमा समूहभित्रै रहेका त्यहाँ चाहिँ तपाईँको मेम्बरहरू हेर्ने भने 10,000भन्दा माथि चाहिँ त्यो समूहभित्र आबद्ध भएको देखिन्छ। भनेपछि त्यहाँ चाहिँ पुरुषको भन्दा महिलाहरूको बढी सक्रियता होइन, इमान्दारिता, काम गर्ने शैली। अनि हाम्रो के हुन्छ सहकारीहरूले त के गर्नु के चाहिँतिर चाहिँ ध्यान बढी छ। हाम्रो चाहिँ विशेष गरेर ज्योतिको भन्दाखेरि चाहिँ हामी ठुलो रकमहरू कलेक्सन गर्नेमा होइन, सानो सानो कलेक्सन गर्नेतिर बढी ध्यान दिने कारणले गर्दाखेरि सानो सानो पैसामा पुरुषहरूको त्यति धेरै ध्यान वा त्यति धेरै आकर्षण नहुँदो रहेछ कि होइन। त्यसो महिलाहरूले चाहिँ सानो सानो पुँजी घरैमा गरेर घरमा गृहिणीहरूले पनि चाहिँ तपाईँको काम गर्न सक्ने सिपहरू होइन, अचार बनाउने तालिमहरू होइन, यी कुराहरू पनि छन्, झोल साबुन है, यी कुराहरूले चाहिँ घरमै बसेर पनि गर्न सक्ने, बत्ती काट्ने, बत्ती काटेर तपाईँको धेरै बत्तीहरू चाहिँ यहाँबाट पठाएको पनि हामीले छ, धुपहरू बनाउने बजारीकरणको लागि भनिदिने। र अर्को कुरा चाहिँ अहिले भर्खर चाहिँ हामीले काठमाडौँ, भक्तपुर र बनेपा होइन यो क्षेत्रहरूमा चाहिँ तरकारीको लागि अहिले चाहिँ तरकारी फर्स्ट फेजमा चाहिँ तरकारीको काम गरौँ भनेर तरकारीको लागि चाहिँ तपाईँको त्यो चाहिँ यहाँबाट लाने मान्छे एकजना र उता पनि तपाईँको पसलहरूको व्यवस्थापन गरिदिने भनेर एकजना मान्छेको त्यो पनि हामीले अहिले व्यवस्थापन गरेका छौँ। भनेपछि यसले चाहिँ के हुन्छ भने बजारीकरणमा अब हामीले उत्पादन गरेका सामग्री यहाँ ल्याएर राखेर त सम्भावना हुने कुरो भएन होइन। तर बजारीकरण कसरी गर्न सकिन्छ, के हो त भन्ने विषयमा पनि त्यस्ता खालका जस्तो जिल्ला घरेलु तथा अहिले त चाहिँ तपाईँको उद्योग वाणिज्य कार्यालय भएको छ, त्यो कार्यालयसँग समन्वय गरेर कहिले कहिले पनौती नगरपालिकासँग समन्वय गर्ने होइन, विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय र सहकार्यमा चाहिँ यी कामहरू चाहिँ हामीले अहिले अगाडि बढाउँदै चाहिँ सदस्यहरूसँग चाहिँ जोडिने भनौँ न, विशेष गरेर चाहिँ सदस्यहरूसँग कसरी जोड्न सकिन्छ भन्ने बाटोमा चाहिँ हामी लागिरहेछौँ। सहकारी भन्ने बित्तिकै मान्छेले नाक खुम्च्याउनु पर्ने, सहकारी भन्ने बित्तिकै चाहिँ पुरै फटाहरूले मात्रै चलाएका, सहकारीले पैसा खाएर मात्रै हिँड्ने भन्ने खालको जुन खालको एउटा भाष्य निर्माण गरिँदैछ त्यसको आधारमा चाहिँ अब अहिलेसम्म आजको दिनसम्म आउँदाखेरि ज्योति मेम्बरलाई त्यस्तो खालको परिस्थितिबाट कुनै पनि अप्ठ्यारो भएको महसुस भएको छैन हामीलाई अहिलेसम्म। त्यसको एउटा मात्रै कारण हामीले बुझेको चाहिँ के हो भन्दाखेरि हामी सदस्यसँग छौँ, सदस्यहरूले हामीलाई रुचाइदिनु भएको छ, माया गरिदिनु भएको छ र सदस्यहरूकै हितको लागि हामीले काम गरेका छौँ, जसको कारणले गर्दा आज हामीलाई समस्या छैन भन्ने एउटा कारण हो। सदस्यलाई बचतको ब्याजदरको मात्रै कुरा हो भने चाहिँ त्यो कारणले मात्रै सहकारीतिर आकर्षण हुने भन्ने कुरो चाहिँ होइन। अहिले हामीले त्यो भोगिरहेका छैनौँ। तपाईँसँग सदस्यसँग तपाईँको पारिवारिक सम्बन्ध भनौँ न होइन, हामी एउटा आत्मीय एउटै परिवार हौँ, एउटै घर हौँ, तपाईँको समस्या हामीले समाधान गर्नुपर्छ, गर्छौँ भन्ने लाइनबाट तपाईँ हामीले सोचेर गयौँ भने मेम्बरले हामीसँग नजिक हुनलाई आकर्षण हुनलाई सकिँदो रहेछ भन्ने कुरा एउटा देखिएको छ हामीले अहिले गरेका क्रियाकलापहरूबाट। अब चाहिँ पैसाको कुरा पनि के हुन्छ भन्दाखेरि बचतहरू सङ्कलन गर्ने अनि समस्यामा कहाँनिर पर्या भन्ने मेरो चाहिँ यो व्यक्तिगत विचार हो। त्यसमा चाहिँ के हो भन्दाखेरि चाहिँ पैसा चाहिँ ठुलो पैसा एकैजनासँग तपाईँको करोडौँ पैसा लिने अवस्थाले आज समस्या आएको हो कि भन्ने देखिन्छ कि बचत फिर्ता गर्न नसक्ने पहिलाको कुरा। अहिलेको सहकारीलाई हेर्ने दृष्टिकोण त फरक भइहाल्यो। त्यहाँ पनि तपाईँ एउटै व्यक्तिको करोडौँ पैसा लिने होइन, मान्छे चाहिँ सदस्य 2000 छ तर अर्बभन्दा माथिको कारोबार भएको परिस्थिति त त्यो त एकजनाबाट बढी पैसा हो नि त। हामीसँग आज 21,000 मेम्बरहरू हुँदा पनि हामी 1 अरब 30 करोड ब्यालेन्स सिटमा छौँ होइन। हामी त बचत तथा ऋणको नाम चाहिँ हो, बचत चाहिँ हाम्रो काम बचत तथा ऋणै हो, बचतै लिने हो, ऋण लगानी नै गर्ने हो। त्यहीँबाट आएको केही पर्सेन्ट नाफाले सदस्यहरूलाई त्यो पैसा चाहिँ सदस्यहरूको यो समाजभित्र हाम्रो सामाजिक उत्तरदायित्वभित्रका कामहरू चाहिँ हामी गर्छौँ र ती कामहरूले चाहिँ मेम्बरहरूलाई चाहिँ कसरी चाहिँ उद्यमशीलतामा वा हिजोको भन्दा आजको परिस्थिति निर्माण बढी गर्न सकिन्छ, आर्थिक अवस्थामा समृद्ध बनाउन सकिन्छ भन्नेतिर नै हाम्रो बढी ध्यान छ। सदस्यसँग हामी नजिक छौँ होइन, सदस्यहरूको घरमा छौँ, जसको दुःखमा छौँ, सुखमा छौँ होइन, जति बेला पनि हामी पुगेका छौँ। किनभने छोराको बिहा गर्दा पुगेका छौँ, छोरीको बिहा गर्दा पुगेका छौँ, सदस्यको मृत्यु हुँदा पुगेका छौँ। सदस्य हिजो तपाईँको चाहिँ बाढी पहिरो आउँदाखेरि हामी प्रत्येकको घर चाहिँ अस्ति यो असोज 12 गते 11-12 आएको बाढीको प्रत्येकको घरमा हामी पुग्यौँ। बाढीको बेलामा हाम्रो सदस्यमा कहाँ कहाँ क्षति भयो हामी त्यहाँ पुग्यौँ। 72 सालको भूकम्पमा हामी प्रत्येकको घर पुगेका छौँ। भनेपछि त हामी त सदस्यहरूसँग सँगसँगै उहाँहरूको क्रियाकलाप, उहाँहरूको व्यवहार, उहाँहरूको आनीबानी होइन, सदस्यसँग सबैसँग परिचित हामी भएको कारणले गर्दाखेरि पनि हामीलाई त्यो समस्या छैन। बिरामी भएका मान्छेहरू चाहिँ तपाईँ हस्पिटलाइज भयो भने कहिलेकाहीँ पैसा नहुन सक्छ, उहाँहरूले चाहिँ एक कल फोन गर्यो भने ल म मेरो मान्छे चाहिँ यहाँ हस्पिटल हुनुहुन्छ, चाहिँ पैसा भएन भन्नुभयो भने यहाँ खबर पायो भने हामी चाहिँ हाम्रो स्टाफ एकजना चाहिँ हस्पिटलमै गएर उहाँहरूको अवस्था बुझेर उहाँलाई अहिले चाहिँ हामीले 25,000सम्मको व्यवस्थापन गरिदिएका छौँ। भनेपछि यो खालको कुराहरू चाहिँ गरेर सदस्यलाई चाहिँ अब हामी चाहिँ के भन्छ जुनसुकै अवस्थाको बचतका प्रकार पनि त्यही छन्, ऋणको कुरा पनि त्यही छन् हामीसँग, उहाँहरूको इच्छा चाहना होइन के छ अहिले बजारको मार्केटको अवस्था के हो त्यो हेरेर यी सबै कुराहरू दिइसके पछाडि अब ज्योतिलाई रोज्नुपर्ने होइन, ज्योतिमै हुनुपर्ने कारण चाहिँ के हो भन्दाखेरि चाहिँ नि उहाँहरूले खोजेको, उहाँहरूलाई चाहिएको र ती विषयवस्तुहरू चाहिँ सबै कुराहरू दिएर एउटा समृद्ध सदस्य बनाउन सकिन्छ भन्ने आकाङ्क्षा, उद्देश्य, परिकल्पनाका साथ ज्योति लागेको कारणले गर्दाखेरि चाहिँ अलिकति फरक दृष्टिकोण छ है ज्योतिको भन्ने विषय हो।